बङ्गलादेशको अन्तरिम सरकारलाई हामी आग्रह गर्छौँ, विनम्रतापूर्वक आग्रह गर्छौँ, हिन्दूहरूमाथिको दमन अविलम्ब रोकियोस्। अन्तर्राष्ट्रिय जगतले बोल्नुपर्छ। अब मोदीजीले, यदि योगी आदित्यनाथहरूले, यदि अन्तर्राष्ट्रिय यो हिन्दू महासङ्घहरूले ती हिन्दूहरूको पक्षमा आवाज उठाउँदैनन् भने यिनको अर्थ रहँदैनन्, यिनको औचित्यतामाथि प्रश्न उठ्छ। त्यसकारण हामी मोदीजीलाई आग्रह गर्छौँ, हामी योगी आदित्यनाथलाई आग्रह गर्छौँ र हाम्रा यहाँका हिन्दू गुरुहरूलाई पनि हामी आग्रह गर्छौँ। हामी अन्तर्राष्ट्रिय जगतलाई खबरदारी के गर्छौँ भने धर्मका नाममा र मानव सभ्यतामाथिको आक्रमणका नाममा मानवमाथि जुन बर्बर दमन हुन्छ, जुन दमन भइराखेको छ बङ्गलादेशमा, त्यो दमन चाहिँ अविलम्ब आन्दोलनकारी पक्षले रोकोस्, होइन भने आन्दोलनकारी पक्षका विरुद्धमा हामी अन्तर्राष्ट्रिय जगत आवाजहरू लिएर जानेछौँ। हिन्दू सम्प्रदायमाथि जुन किसिमको आक्रमण भएको छ त हामी अन्तर्राष्ट्रिय समुदायलाई गुहार्छौँ। अब युएनले के हेरेर बसिराखेको छ, संयुक्त राष्ट्रसङ्घले र मानवाधिकारका जुन चाहिँ अन्तर्राष्ट्रिय समितिहरू छन् तिनले के हेरेर बसिराखेका छन्, तिनले त्यहाँ हस्तक्षेप गर्नुपर्छ र आन्दोलनकारीलाई हामी नेपाल सरकारलाई पनि के भन्छौँ भने नेपाल सरकारले पनि अब वक्तव्य निकालेर त्यहाँको हिन्दूहरूमाथि भएको दमनलाई रोकिनुपर्छ भनेर अब त्यस सम्बन्धमा चाहिँ वक्तव्य जारी गर्नुपर्छ। विश्वभरि रहेका जुन 1.5 अरब हिन्दूहरू छन्, हिन्दूहरूको आराध्य देव चाहिँ यो राष्ट्रमा भएको कारणले हामी चाहिँ यो राष्ट्रको तर्फबाट के आवाज उठाउँछौँ भने त्यहाँ हिन्दूहरूमाथि भएको दमन चाहिँ अविलम्ब रोकिनुपर्छ र त्यहाँ हिन्दूहरूमाथि जुन दमन भइराखेको छ, यदि हिन्दूहरू त्यहाँ बस्न सक्दैनन् भने नेपाल सरकारले हिन्दूहरूलाई शरणार्थीको रूपमा नेपालमा चाहिँ स्वागत गर्नुपर्छ। के
दुनियाँलाई घुमाउने सामर्थ्य राख्छन् भन्छन्, त्यसरी षड्यन्त्रमा शिकार हुन्छन् केपी ओलि।
होइन, यहाँ के छ भने कहिलेकाहीँ मान्छेलाई के लाग्छ भने ओभर कन्फिडेन्स भन्ने हुन्छ नि, मैले बोलेपछि त जे पनि हुन्छ, मैले सही मात्रै बोल्छु भन्ने जब मान्छेलाई लाग्छ त्यसपछि ऊ फस्न थाल्छ। हेर्नुहोस्, जस्तो प्रधानमन्त्री प्रचण्डलाई पनि लागेको थियो नि, मसँग जादुई नम्बर छ, 32 सिटको नम्बर छ भन्नुभएको थियो नि, अनि म जता गएँ उतै सरकार बन्छ भन्नुभएको थियो, तर पछि उहाँलाई नै त केपी ओलीले पछारिदिए नि त, थाङ्नामा सुताइदिए नि त।
केपी ओलि त झुक्यो नि त।
केपी ओली झुक्ने भन्दा पनि के छ भने सरकारले गलत निर्णय गरेको रहेछ र अब सरकारले चाहिँ के गर्नुपर्छ भन्दाखेरि प्राधिकरणलाई पैसा उठाउने कुरामा सरकारले सहजीकरण गर्नुपर्छ र 1,80,000 उपभोक्ताको जुन लाइन काटिएको छ नि त्यस सन्दर्भमा चाहिँ के बोल्ने हो बरु प्रधानमन्त्रीले?
अब के हुन्छ कुलमानमाथिको प्रहार?
प्रधानमन्त्रीज्यूलाई 1,80,000 उपभोक्ताको जसको लाइन काटिएको छ नि ती उपभोक्ताको तर्फबाट म गम्भीर ध्यान आकर्षण गराउँछु र म के माग गर्न चाहन्छु भने 1,80,000 उपभोक्ताको पनि लाइन जोडिनु पर्यो र किस्ताबन्दीमा उनीहरूले पनि पैसा बुझाउन पाउनु पर्यो।
जस्तो अब कुलमानलाई छोएदेखि प्रचण्डले सिंहदरबार बालुवाटारै खेच्छन् रे, घेर्छन् रे।
त्यो व्यवस्था चाहिँ सरकारले गरोस्।
अब
सबै पार्टीहरू मिलेर भ्रष्टाचारको फाइल खोल्नुहुन्न भनेर भन्न सक्छ नि त। यदि त्यसो भन्यो भने यहाँ बङ्गलादेशको जस्तै परिस्थिति आउँछ र राजनीतिक नेतृत्वहरू यहाँ लखेटिने परिस्थिति आउन सक्छ। दल सचिएन, दलको नेतृत्व सचिएन भने दलको नेतृत्व र दल र यो अहिलेको व्यवस्था, अहिलेको संविधानलाई फेरि जनताले बङ्गलादेशमा भन्दा पनि अझ कडा आन्दोलन गरेर फाल्नेछन्। त्यो दिन धेरै टाढा छैन।
बालेन शाह केपी ओलि बहिष्कारको अभियानमा लाग्यो होइन त?
ओलीको नेतृत्वमा बालेन शाह आउन सक्छन् र आन्दोलनको नेतृत्व पनि बालेन शाहले गर्न सक्छन्, तर आन्दोलनको सफलतामा जनताको सहभागिता जोडिएको हुन्छ र सरकार यदि सचिएन, जनताप्रति सरकार जिम्मेवार भएन भने जनताले यो व्यवस्थालाई, यो सिस्टमलाई, अहिलेको राजनीतिक नेतृत्वलाई फालिदिन सक्छन्।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो चल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राजनीतिक विश्लेषक रञ्जन खनाल हुनुहुन्छ। रञ्जन सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै छु।
यो बङ्गलादेशको उथलपुथलपछि धेरैले मिडियाबाजी गरे, अब नेपालमा पनि उथलपुथल हुन्छ। तपाईँले पनि भन्नुभएको थियो अब उथलपुथल हुन्छ भनेर, के माखो मरेन होइन?
त्यसको लागि केही समय लाग्छ। अहिले व्यापक रूपमा तयारी भइराखेको छ र जनमानसमा एउटा के भइराखेको छ, अहिले नेताहरूले नै भनिराखेका छन् नि, बङ्गलादेशको असर यहाँ पर्छ भनेर त नेकपा एमालेका रघुजी पन्तले भनिराख्नु भएको छ, नेपाली काङ्ग्रेसका चाहिँ नि शेखर कोइरालाले भनिराख्नु भएको छ, नेपाली काङ्ग्रेसकै अरू नेताहरूले पनि भन्नुभएको छ। त्यसको असर पर्छ भनेर त शङ्कर भण्डारीले बोल्नुभयो। अब हिन्दू राष्ट्रको बाटोमा देशलाई लानुपर्छ भनेर त बोलिसक्नुभयो, संसदभित्रै बोलिसक्नुभयो हेर्नु शङ्कर भण्डारीजीले। र नेपाली काङ्ग्रेसको गोदावरीको सम्मेलनमा के भएको थियो भने 1075 जनाले अब हिन्दू राष्ट्रको पक्षमा देशलाई लानुपर्छ भनेर त्यहाँ उहाँहरूले आफ्नो चाहिँ मत राख्नु भएको थियो। तर त्यो मतलाई शेरबहादुर देउवाजीले अहिले देउवाजी यति शक्तिशाली हुनुहुन्छ कि देउवाजीले खल्टीमा हालिदिनु भयो। र अहिले यो पल्टको समीकरण पनि के भनेर भनिएको छ भने नेपाली काङ्ग्रेसकै दोस्रो तहका नेताहरूले के भन्नुहुन्छ भने यो त बुढाबुढी र नेकपा एमालेका अध्यक्षको बिचको सहमति हो नि, काङ्ग्रेस र एमालेको बिचको सहमति त कहाँ हो र भनेर केही असन्तुष्ट साथीहरूले हामीले कुरा गरिराखेको सुनिराखेका छौँ होइन। तथापि हामीले के देखिराखेका छौँ भने यो सरकारले पनि देशलाई स्थिरता दियोस् भनेर सोचेका थियौँ। तर यही सरकारको पालामा के भयो भन्दाखेरि बङ्गलादेशमा नसोचेको आन्दोलन भयो। हेर्नुहोस् किन भयो भन्दा त्यहाँ निषेध गरियो र आरक्षणको कुरामा अदालतले के गर्यो भन्दाखेरि त्यसलाई कन्टिन्यू राख्नुपर्छ भनेर अदालतले बोलिसकेपछि त्यसको विरोधमा ओर्लिएको उसले आन्दोलनले अहिलेको व्यवस्था र नेतृत्वलाई नै फालिदियो।
जस्तो अब शैक्षिक त्यो आरक्षण कोटाको विरोधमा आन्दोलन सुरु भयो, त्यो माग पुरा भयो होइन, अदालतले खारेज पनि गर्यो, पर्सेन्टमा घटाइसकेपछि त्यो तानाशाही भनेर आन्दोलन गरियो, सरकारलाई पनि खेदिसकियो, प्रधानमन्त्री पनि भागिन ज्यान बचाउनको निम्ति। तर अहिले हिंसात्मक भयो नि त, त्यो त हिन्दू धर्ममाथि प्रहार, गुरुहरूमाथि प्रहार भनिसकेपछि त्यस्तै आन्दोलन गर्न खोज्नु भयो अब नेपालमा।
हामी के छ भने हामी हिंसात्मक र साम्प्रदायिक आन्दोलन गर्दैनौँ र त्यहाँ जुन किसिमको हिंसा भड्किएको छ र अहिले हिन्दू सम्प्रदायमाथि जुन किसिमको आक्रमण भएको छ त हामी अन्तर्राष्ट्रिय समुदायलाई गुहार्छौँ। अब युएनले के हेरेर बसिराखेको छ, संयुक्त राष्ट्रसङ्घले र मानवाधिकारका जुन चाहिँ अन्तर्राष्ट्रिय समितिहरू छन् तिनले के हेरेर बसिराखेका छन्, तिनले त्यहाँ हस्तक्षेप गर्नुपर्छ र आन्दोलनकारीलाई हामी नेपाल सरकारलाई पनि के भन्छौँ भने नेपाल सरकारले पनि अब वक्तव्य निकालेर त्यहाँको हिन्दूहरूमाथि भएको दमनलाई रोकिनुपर्छ भनेर अब त्यस सम्बन्धमा चाहिँ वक्तव्य जारी गर्नुपर्छ। र हामी चाहिँ विश्वभरि रहेका जुन 1.5 अरब हिन्दूहरू छन्, हिन्दूहरूको आराध्य देव चाहिँ यो राष्ट्रमा भएको कारणले हामी चाहिँ यो राष्ट्रको तर्फबाट के आवाज उठाउँछौँ भने त्यहाँ हिन्दूहरूमाथि भएको दमन चाहिँ अविलम्ब रोकिनुपर्छ र त्यहाँ हिन्दूहरूमाथि जुन दमन भइराखेको छ, यदि हिन्दूहरू त्यहाँ बस्न सक्दैनन् भने नेपाल सरकारले हिन्दूहरूलाई शरणार्थीको रूपमा नेपालमा चाहिँ स्वागत गर्नुपर्छ भनेर पनि तपाईँको यो मिडिया मार्फत म अत्यन्तै गम्भीर भएर यो कुरा चाहिँ हिन्दू समुदायमा चाहिँ म आग्रह गर्न चाहन्छु। र नेपालको जुन यो अन्तर्राष्ट्रिय हिन्दू सङ्घ छ, जुन हिन्दू महासङ्घ छ, त्यो महासङ्घले पनि हिन्दूहरूलाई चाहिँ नि नेपाल लिएर आएर चाहिँ संरक्षण प्रदान गर्नुपर्छ। किन भन्दा आराध्य देव पशुपति नाथ यहीँ छन् र हामी तीका हिन्दूहरू भएको कारणले हामी हिन्दूहरूमाथि भएका दमनलाई चाहिँ ठुलो ठुलो हेरेर बस्नुहुन्न। हामीले अन्तर्राष्ट्रिय समुदाय समक्ष तपाईँको यो लोकप्रिय मिडिया मार्फत हामी खबरदारी गर्न चाहन्छौँ, त्यहाँ भएको हिन्दूहरूमाथि भएको जुन हिंसा छ त्यो अविलम्ब रोकिनुपर्छ। बङ्गलादेशको अन्तरिम सरकारले पनि रोक्नुपर्छ र विश्व समुदायले पनि त्यसलाई रोक्नुपर्छ, संयुक्त राष्ट्रसङ्घले पनि रोक्नुपर्छ भनेर तपाईँको मिडिया मार्फत हामी यहाँ बङ्गलादेशी एम्बेसीलाई पनि खबरदारी गर्न चाहन्छौँ।
जस्तो अब त्यो अल्पसङ्ख्यक हिन्दू छन्, न त्यहाँ तानाशाही छ, राज्यमाथि हस्तक्षेप छ, एउटा धर्मको आधारमा त्यसरी पेल्न पाइयो, कुटी कुटी धर्मगुरुहरूलाई नाङ्गै बनाएर झुन्ड्याएर मारिएको छ, त्यो विचित्र क्षण छ।
हो, त्यही
केपी ओलीहरू किन बोल्दैनन्? धर्म बेचेर खाइसकेपछि बोल्न नमिल्ने हो।
हो, त्यो होइन, त्यसका विरुद्धमा बोल्नुपर्छ, अन्तर्राष्ट्रिय जगतले बोल्नुपर्छ, अब हामीले बोल्नुपर्छ, मोदी र मोदीजीले पनि बोल्नुपर्छ।
प्रधानमन्त्रीले किन बोल्दैनन्? विज्ञप्ति निकाल्नु पर्यो नि प्रधानमन्त्रीले, होइन?
यदि मोदीजीले, यदि योगी आदित्यनाथहरूले, यदि अन्तर्राष्ट्रिय यो हिन्दू महासङ्घहरूले ती हिन्दूहरूको पक्षमा आवाज उठाउँदैनन् भने यिनको अर्थ रहँदैन, यिनको औचित्यतामाथि प्रश्न उठ्छ। त्यसकारण हामी मोदीजीलाई आग्रह गर्छौँ, हामी योगी आदित्यनाथलाई आग्रह गर्छौँ र हाम्रा यहाँका हिन्दू गुरुहरूलाई पनि हामी आग्रह गर्छौँ। सम्भवतः भोलि नै बङ्गलादेशको चाहिँ नि राजदूतावासमा गएर ज्ञापन पत्र दिने भनेर अहिले सूचनाहरू जारी भइराखेको छ। वीरगञ्जमा त अस्ति हिन्दूहरूको जुलुस पनि निक्लिसक्यो र तपाईँको लोकप्रिय मिडियाले तपाईँले अहिले जुन बहुत सान्दर्भिक प्रश्न उठाउनु भएको छ, हामी अन्तर्राष्ट्रिय जगतलाई खबरदारी के गर्छौँ भने धर्मका नाममा र मानव सभ्यतामाथिको आक्रमणका नाममा मानवमाथि जुन बर्बर दमन हुन्छ, जुन दमन भइराखेको छ बङ्गलादेशमा, त्यो दमन चाहिँ अविलम्ब आन्दोलनकारी पक्षले रोकोस्, होइन भने आन्दोलनकारी पक्षका विरुद्धमा हामी अन्तर्राष्ट्रिय जगत आवाजहरू लिएर जानेछौँ। र यो चाहिँ के छ भन्दा कुत्सित मनसायले, गलत मनसायले यो आन्दोलन चाहिँ सञ्चालन भएको छ भन्ने परिभाषित हुन सक्छ। त्यसकारण हामी बङ्गलादेशको अन्तरिम सरकारलाई हामी आग्रह गर्छौँ, विनम्रतापूर्वक आग्रह गर्छौँ, हिन्दूहरूमाथिको दमन अविलम्ब रोकियोस्।
ओलि बालेनबाट बहिष्कार भए, कुलमानसँग ओलि हारे पछिल्लो समय कसरी लिनु भएको छ?
हेर्नुहोस्, यसलाई हार जितको विषय बनाउनुभन्दा पनि के छ भने देशका निकायहरूलाई हामीले जोगाउनुपर्छ, हामी जिम्मेवार भएर बोल्नुपर्छ।
सफल निकाय थियो, सफल कर्मचारीहरू थिए, त्यहाँ हार्न पुगे, अदालतले केपीलाई हराइदियो, केपी शर्मा ओलीलाई, प्रधानमन्त्रीलाई।
होइन, यस सन्दर्भमा त के छ भने मन्त्रीजीले, मन्त्रालयले उहाँहरूलाई पदमुक्त गरेको थियो। के का लागि भन्दा उहाँहरू विद्युत प्राधिकरणको पक्षमा आवाज उठाउँदा हुँदै विद्युत प्राधिकरणको बोर्डमा बसेका व्यक्तिहरूले बकौतातिर भनेर विद्युत प्राधिकरणको प्रधानमन्त्रीको विपक्षमा होइन, के छ भने प्रधानमन्त्रीले जुन संसदमा बोल्नुभयो नि त्यो बोल्न नहुने शब्द थियो, त्यसकारण प्रधानमन्त्री नै यहाँ पक्ष र विपक्षमा आउनुभयो।
बकौता नतिर्ने उद्योगीको विपक्षमा, प्रधानमन्त्रीको विपक्षमा
हुन त यो चाहिँ के भने मन्त्रालयले जिम्मा लिनुपर्ने कुरा हो। आज पनि 1,80,000 उपभोक्ताको लाइन काटिएको छ, तर तिनका बारेमा किन कसैले बोलिराखेको छैन? कुलमानजीले आफै त्यहाँ भन्नुभयो भन्दा ती उपभोक्ताहरूको तिर्न पर्ने रकम कति होला? 1 करोड 2 करोड होला, जबकि अहिलेको बक्यौता रकम भनेको झन्डै 25 अरब रुपियाँ छ। र 25 अरब कतिजनाको छ भन्दा 6 जनाको छ। र 6 जनाका लागि प्रधानमन्त्रीले जुन ढङ्गले बोल्नुभयो त्यो चाहिँ त्यसरी चाहिँ प्रधानमन्त्री मुछिनुहुन्न थियो, त्यो चाहिँ प्रधानमन्त्रीलाई फसाइएको भनेर हामीले भनिराखेका छौँ। र
प्रधानमन्त्री फर्स्टन सबभन्दा चतुर खेलाडी राजनीतिका केपी शर्मा ओलि, केपी बा फर्स्टन गल्छन् त्यति साह्रो, दुनियाँलाई घुमाउने सामर्थ्य राख्छन् भन्छन्, त्यसरी षड्यन्त्रमा शिकार हुन्छन् केपी ओलि।
होइन, यहाँ के छ भने कहिलेकाहीँ मान्छेलाई के लाग्छ भने ओभर कन्फिडेन्स भन्ने हुन्छ नि, मैले बोलेपछि त जे पनि हुन्छ, मैले सही मात्रै बोल्छु भन्ने जब मान्छेलाई लाग्छ त्यसपछि ऊ फस्न थाल्छ। हेर्नुहोस्, जस्तो प्रधानमन्त्री प्रचण्डलाई पनि लागेको थियो नि, मसँग जादुई नम्बर छ, 32 सिटको नम्बर छ भन्नुभएको थियो नि, अनि म जता गएँ उतै सरकार बन्छ भन्नुभएको थियो, तर पछि उहाँलाई नै त केपी ओलीले पछारिदिए नि त, थाङ्नामा सुताइदिए नि त भनेर भनेपछि केपी ओली चतुर छ, तपाईँले भनेको सही हो। हेर्नुहोस्, सँगै बसेको कोलोसनको चाहिँ नि प्रधानमन्त्रीलाई थाहा भएन कि केपी ओलीजीले के गर्दै हुनुहुन्छ भनेर। तर अहिले केपी ओलीजी के गर्नुभयो भन्दाखेरि यो विद्युतको महसुलको सवालमा चाहिँ उहाँ फस्नु भएको छ र उहाँ जोगिनुपर्छ, अब उहाँ ब्याक हट्नुपर्छ र उहाँले के भन्नुपर्छ भने नियमसङ्गत ढङ्गले प्राधिकरणले त्यो बकौता पैसा चाहिँ उठाऊ भनेर भन्नुपर्छ।
देख्नुभयो सञ्चालक समितिका दुईटा भक्तबहादुर पुन र कपिल आचार्य कानुन सम्बन्धै निकालेन, झन् फिर्ता भइसके। केपी ओली त झुके नि त।
केपी ओली झुक्ने भन्दा पनि के छ भने सरकारले गलत निर्णय गरेको रहेछ र अब सरकारले अर्को गलत निर्णय गर्नुहुन्न।
अब के हुन्छ कुलमानमाथिको प्रहार?
अब सरकारले चाहिँ के गर्नुपर्छ भन्दाखेरि प्राधिकरणलाई पैसा उठाउने कुरामा सरकारले सहजीकरण गर्नुपर्छ र 1,80,000 उपभोक्ताको जुन लाइन काटिएको छ नि त्यस सन्दर्भमा चाहिँ के बोल्ने हो बरु प्रधानमन्त्रीले, त्यस सन्दर्भमा चाहिँ म प्रधानमन्त्रीको गम्भीर ध्यान आकर्षण गराउँछु। त्यहाँ त अहिले चाहिँ नि 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँमा चाहिँ उपभोक्ताका गरिब नेपालीको चाहिँ घरको बत्ती काटिएको छ र गरिब नेपाली उपभोक्ताले चाहिँ अहिले चाहिँ के छ भन्दा 5% देखि 25% सम्म जरिमाना तिरिराखेका छन् बिजुलीको लागि, बिजुलीको महसुल तिर्दा। त्यो चाहिँ हटाउनुपर्छ, डिमान्ड शुल्क चाहिँ हटाउनुपर्छ भनेर म विद्युत प्राधिकरणको पनि र प्रधानमन्त्रीको पनि, म जलस्रोत मन्त्रीको पनि गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। र नेपालभरि जुन 1,80,000 उपभोक्ताको लाइन काटिएको छ, बत्ती काटिएको छ, आज पनि उनीहरू अँध्यारोमा जुन बसिराखेका छन् नि, उनको अभिभावक को त, उनका बारेमा आवाज कसले उठाउने त भन्दा म तपाईँको यो लोकप्रिय मिडिया मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। यसमा चाहिँ के छ भने त्यो ऊर्जा समिति पनि होला नि संसदमा, र संसदहरूले पनि आफ्ना भोटरहरू ती 1,80,000 भनेको त भोटर पनि हुन् नि त, होइन, मतदाता हुन् नि त, नागरिक हुन् नि, र नागरिक चाहिँ के अरे सर्वोच्च नागरिक भनेर भनिएको छ नि यो लोकतन्त्रमा भन्दा त्यो नागरिकको बारेमा चाहिँ कसले बोल्ने त भन्दा 24 घन्टाभित्र त्यस सन्दर्भमा के हो भनेर प्राधिकरणले पनि ल्याउनु पर्यो, नागरिकको पनि चाहिँ लाइन जोडिनु पर्यो र किस्ताबन्दीमा नागरिकले पनि त्यो सुविधा पाउनु पर्यो।
जस्तो नि अब
कि
बालेनले फुटपाथको व्यापारी हटाउँदा गरिबको खेदो गरे रे, यता फेरि व्यवसायीको सपोर्ट लिने, त्यो लाइन काटिएकातिर चाहिँ नबोल्ने
होइन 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 बालेनका सन्दर्भमा उहाँको आशय के देखियो भने महानगरभित्र गरिबहरू लखेटिनुहुन्न, लुटिनुहुन्न, पिटिनुहुन्न भन्नुभयो, त्योसम्म जायज छ। तर यदि यो 25 अर्ब पैसा उठेन भने नि विद्युत प्राधिकरण पनि डुब्दैछ र हाम्रा घरहरूको बत्ती चाहिँ जाँदैछ, अँध्यारो हुँदैछ के। त्यसकारण के छ भने प्रधानमन्त्री यसमा पनि सच्चिनुपर्छ, सच्चिनुपर्छ।
होइन। यहाँ त यदि गरिबको पक्षमा थिए भने ल ती जुन फुटपाथ व्यापारीको पक्षमा बोले ठिकै छ, गरिब खेद्नु हुँदैन, ल ठिक छ, देशका प्रधानमन्त्री हुन्, अभिभावक हुन्। यता लाइन काटिएका ती सेवाग्राहीको पक्षमा चाहिँ किन बोलेनन् त? यहाँ चाहिँ उद्योगी धनीहरूको पक्षमा बोल्ने विद्युत प्राधिकरणमा चाहिँ यता बालेनलाई चाहिँ तल पार्ने गरी फेरि गरिबको पक्षमा बोल्ने दोधारे चरित्र भएन।
ओ अब होइन, त्यो त्यहाँसम्म तपाईँले टिप्पणी गर्न मिल्छ, तपाईँले प्रश्न गर्न मिल्छ, तर हामी देशको प्रधानमन्त्रीलाई के आग्रह गर्छौँ भने जुन उपभोक्ताहरूको अहिले 1,80,000को लाइन काटिएको छ त्यो जडान गर्नलाई पनि प्रधानमन्त्रीले अब कुन च्यानलबाट हुन्छ त्यो निर्देश गर्नु पर्यो कि प्राधिकरणलाई, र उनीहरूले पनि किस्ताबन्दीमा त्यो बिल तिर्न पाउने सुविधा चाहिँ पाउनुपर्छ। यहाँ दुई किसिमको कानुन चाहिँ लगाउन पाउँदैन विद्युत प्राधिकरणले, र सरकारले पनि दुई किसिमको आफ्नै नागरिकहरूलाई, किन ती उद्योगी व्यवसाय जस्तो मतदाता हुन् नि, ती 1,80,000 पनि उस्तै मतदाता हुन्। त्यसकारण यदि यो लोकतन्त्र जनताप्रति जिम्मेवार छ र जनसरकारका कुराहरूमा ध्यानाकर्षण हुन्छ भने म प्रधानमन्त्रीज्यूलाई 1,80,000 उपभोक्ताको जसको लाइन काटिएको छ नि ती उपभोक्ताको तर्फबाट म गम्भीर ध्यानाकर्षण गराउँछु र म के माग गर्न चाहन्छु भने 1,80,000 उपभोक्ताको पनि लाइन जोडिनु पर्यो र किस्ताबन्दीमा उनीहरूले पनि पैसा बुझाउन पाउनु पर्यो।
जस्तो अब कुलमानलाई छोएदेखि प्रचण्डले सिंहदरबार बालुवाटारै खेद्छन्, घेर्छन् रे।
त्यो व्यवस्था चाहिँ सरकारले गरोस्।
अब केपी ओलीले अझै कुलमानमाथि एट्याक गरे भने प्रचण्डले छोड्दैनन् अरे, कसरी लिनु भएको छ?
होइन, त्यो पनि होइन। हेर्नुहोस्, छोड्ने नछोड्ने र यसलाई इगोको विषय बनाउनु भन्दा पनि प्रचण्डजीहरू प्रतिपक्षमा हुनुहुन्छ। यदि प्रधानमन्त्रीले गलत गर्दै हुनुहुन्छ भने त्यो गलतका विरुद्धमा दरिलो ढङ्गबाट संसदभित्र प्रचण्ड र रविजीहरू चाहिँ प्रस्तुत हुन सक्नुहुन्छ, त्यहाँ राप्रपा त्यहाँ त्यस ढङ्गबाट प्रस्तुत हुन सक्छ। त्यसकारण चाहिँ सही विषयमा जिम्मेवार प्रतिपक्षको चाहिँ रूपमा प्रचण्डजी प्रस्तुत हुन सकुन्, त्यो हामी शुभकामना दिन्छौँ। तर गलत ढङ्गले वा इगोको विषयले वा जित हारको विषय चाहिँ यसलाई बनाउनु हुँदैन, यसलाई राजनीतिक मुद्दा पनि बनाउनु हुँदैन। यसलाई के गर्नुपर्छ भन्दाखेरि सरकार सच्चिनुपर्छ। कहिलेकाहीँ प्रधानमन्त्रीबाट पनि गलत शब्द, किन उनी पनि मान्छे न हुन्, गलत शब्द चाहिँ अभिव्यक्ति भएको होला, तर प्रधानमन्त्रीलाई सच्याउनुपर्छ र प्राधिकरण जुन छ त्यसलाई भताभुङ्ग हुनबाट बचाउनका लागि चाहिँ उद्योगी व्यवसायीहरू जसले पैसा तिरेका छैनन् नि, उनलाई पनि किस्ताबन्दीमा तिर्ने भनेर त सुविधा दिएको छ नि, भनेपछि उनले पनि किस्ताबन्दीमा तिरेर एकपल्ट देशलाई उज्यालो बनाउने अभियानमा उनीहरू पनि अगाडि बढ्नुपर्छ भने 1,80,000 जुन उपभोक्ताको लाइन अहिले विद्युत प्राधिकरणले काटेको छ त्यो भोलि नै अविलम्ब जडिनुपर्छ र उपभोक्ताहरूले पनि किस्ताबन्दीमा पैसा तिर्न पाउनुपर्छ। उपभोक्ताहरूलाई पनि जरिवाना चाहिँ मिना दिनुपर्छ प्राधिकरणले भनेर म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु सरकारको पनि प्राधिकरणको पनि
कुलमानले पैसा असुल गर्छन् बकौदा नतिर्ने उद्योगीहरूको, त्यो डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बकौदा लिन्छन्।
गर्नुपर्छ। त्यो त गर्नुपर्छ नि त। उनीहरूलाई छुट दिने हो भने त फेरि 1,80,000ले पनि पैसा तिर्दैनन् नि। भोलिदेखि हामीले पनि किन पैसा तिर्ने? भोलि सबै उपभोक्ताले पैसा तिरेनन् भने कसरी चल्छ के प्राधिकरण? त्यसकारण हामी चाहिँ के भन्छौँ भने देशका निकायहरूमा नियमसङ्गत ढङ्गबाट, विधिसङ्गत ढङ्गबाट लोकतन्त्र चल्नु पऱ्यो कि। लोकतन्त्र के छ भने लोकप्रति जिम्मेवार भयो भने मात्रै लोकतन्त्र चल्छ। मनमानी तन्त्र चलाउनलाई चाहिँ कसैलाई पनि छुट छैन। मनमानी तन्त्र चलाउने अधिकार प्रधानमन्त्रीले पनि राख्नुहुन्न।
अब के हुन्छ त, कुलमानमाथिको एट्याक केपी शर्मा ओलीले कम गर्छन् कि अझै बढाएर लाने हो, निकाल्ने नै हुन् विद्युत प्राधिकरणबाट?
होइन, उहाँ सच्चिनुहुन्छ। र अहिले के छ भने देशलाई कोर्स करेक्सनको बाटोमा यो संविधानले देशलाई अब नेतृत्व गर्न सक्दैन, हामीले अब नेतृत्व गर्न सक्दैनौँ। त्यसकारण त सबै मिलेर राष्ट्रिय सहमति बनाऊ र अब यो सरकारले राष्ट्रिय सहमतिको सरकारको पहल गर्नुपर्छ भनेर एमाले र काङ्ग्रेसले जुन मध्यरातमा सम्झौता गर्यो नि, त्यही बेलामा बोलेको शब्द हो नि, त्यो शब्दबाट उहाँहरू किन अल्मलिनु भयो? म त्यसकारण तपाईँको लोकप्रिय मिडिया मार्फत उहाँहरूलाई गम्भीर के ध्यान आकर्षण गराउन चाहन्छु भने अब यो देशमा एउटा राष्ट्रिय सहमति निर्माण गरौँ र सङ्घीयता फालौँ, राज संस्था सहितको लोकतन्त्रको स्थापना गरौँ। त्यो समय अझै पनि बाँकी छ र सबै जनताप्रति अहिलेको सरकार जिम्मेवार बनोस् र देशको समृद्धि र विकासका सवालमा दलहरू इमान्दार बनुन्। भ्रष्टाचारका सवालमा प्रधानमन्त्रीज्यूले अस्ति पनि संसदमा बोल्नुभयो, म निर्मम छु, म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न र भ्रष्टाचारीहरूलाई मैले सहन्न भन्नुभएको छ।
त्यो त हास्यास्पद छ नि, त्यो त भ्रष्टाचारको त हदम्याद त्यो त पत्याउनुहुन्छ, हास्यास्पद छैन।
तर त्यो चाहिँ त्यो व्यवहारमा आउनु पर्यो नि, त्यो व्यवहारमा आउनु पर्यो।
भ्रष्टाचारको हदम्याद ल्याउन लाग्नु भएको छ, संशोधन गर्न लाग्नु भएको छ। 5 वर्षभित्र उजुरी परेन भने भ्रष्टाचारको कुनै मुद्दा लाग्दैन अरे भनेपछि सबै सेफ ल्यान्डिङ हुँदैछन् होइन भ्रष्टाचारीहरू?
होइन, ती त्यति सहजै ढङ्गबाट पास हुँदैनन्।
त्यो लजास्पद होइन त्यो अभिव्यक्ति प्रधानमन्त्रीको?
किन भन्दा संसदभित्र चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ, राप्रपा पनि छ र नेकपा माओवादी केन्द्र पनि छ। के यी सबै पार्टीहरू मिलेर भ्रष्टाचारको फाइल खोल्नुहुन्न भनेर भन्न सक्छ नि त? यदि त्यसो भन्यो भने यहाँ बङ्गलादेशको जस्तै परिस्थिति आउँछ र राजनीतिक नेतृत्वहरू यहाँ लखेटिने परिस्थिति आउन सक्छ। त्यसकारण हामी चाहिँ के छ भने दल र दलको नेतृत्वलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी गम्भीर रूपमा आग्रह गर्छौँ, गम्भीर रूपमा हामी सचेत बनाउन चाहन्छौँ र जनता जनार्दन हुन्, जनता सर्वशक्तिवान हुन्। जसरी जनताले बङ्गलादेशमा राजनीतिक नेतृत्वलाई लखट्यो, जसरी श्रीलङ्कामा लखट्यो, जसरी सडकमा घिसार्यो, त्यो परिस्थिति नेपालमा नआओस्। हामी बुद्धका अनुयायी हौँ, हामी पशुपतिनाथका अनुयायी हौँ। त्यसकारण हामी अत्यन्तै जिम्मेवार भएर कोर्स करेक्सनको बाटोमा लागौँ भनेर चाहिँ जसरी राजाले अपिल गरिराख्नु भएको छ नि, हामी त्यसरी नै त्यो बाटोमा अघि बढ्नका लागि दलको नेतृत्वलाई पशुपतिनाथले सद्बुद्धि दिउन् भनेर शुभकामना अझै पनि व्यक्त गर्न चाहन्छौँ।
नेपालमा जनता छन् रिभोल्युसन ल्याउन, परिवर्तन गर्नको निम्ति सबै पार्टीका कार्यकर्ता छन्, काङ्ग्रेस, एमाले, माओवादी, अझ अहिले त रासोपाका भइसक्यो भन्छन् नि, राप्रपाका पनि होलान् अलिअलि।
होइन, त्यो कुरा गलत हो। नेपालमा अहिले पार्टीभित्रै रहेका दोस्रो तहका नेताहरू र पार्टीभित्रै रहेका जिम्मेवार कार्यकर्ताहरूले पनि भनिराखेका छन् अब यो सङ्घीयता चल्दैन भनेर। हेर्नुहोस्, अस्ति मात्रै खिमलाल भट्टराईजीले भन्नु भएन, यो मध्य प्रदेशको जुन सरकार हो त्यसले जुन यो 20 जनाको सरकार बनाएको छ नि, यो गलत भयो, अब जनताले सङ्घीयता फाल्ने छन्, यसका विरुद्धमा जनता उठ्ने छन् भनेर उनले भनिराखेका थिए भने सीके लालजीको पार्टीले आजै मुख्यमन्त्रीज्यूलाई स्पष्टीकरण काटिसकेको छ। हेर्नुहोस्, यसरी मनपरी गर्नुहुन्न भनेर आइसकेको छ नि। यदि उहाँहरू सच्चिनु भएन, दल सच्चिएन, दलको नेतृत्व सच्चिएन भने दलको नेतृत्व र दल र यो अहिलेको व्यवस्था, अहिलेको संविधानलाई फेरि जनताले बङ्गलादेशमा भन्दा पनि अझ कडा आन्दोलन गरेर फाल्नेछन्, त्यो दिन धेरै टाढा छैन। तर म अझै पनि के अपिल गर्छु भने विनम्रतापूर्वक शान्तिपूर्ण अवतरणका लागि दलको नेतृत्वले पहल गरोस् र एउटा निकास निकालोस् जसले नेपाल बोलोस्, जसले नेपाली छोओस्, के नेपालप्रति जिम्मेवार होस्।
जस्तो अब बालेन शाह केपी ओलि बहिष्कारको अभियानमा लाग्यो होइन त?
यसलाई त्यसरी लडाउनु हुन्न। हेर्नुहोस्, बालेन शाह र केपी ओलीजीलाई त अब मिलाउनु पर्यो होइन?
इगो छ नि त, यहाँ धेरै इगो छ।
र मैले भनिहालेँ
बालेन शाहका काममाथि बार बार हस्तक्षेप भइसकेपछि बालेन शाहले ओलि बहिष्कार अभियान चलाइसके क्या। उपत्यका स्तरीय जुन फोरम थियो नि नगरपालिका महानगरपालिकाहरूको, त्यो आएनन्, बालेन शाहले पत्तै आएनन् के।
होइन, त्यसरी इगोको रूपमा जाँदा पनि के छ भने प्रधानमन्त्री र मेयरका बिचमा समन्वय भएन भने काठमाडौँ महानगरभित्रको विकास पनि प्रभावित हुन सक्छ। र प्रधानमन्त्री भनेको के हो भने संस्था हो, मेयर भनेको पनि संस्था हो। मेयर महानगरका चाहिँ नि प्रधानमन्त्री हुन् भने केपी ओलीजी देशका प्रधानमन्त्री हुन्। त्यसो हुँदा बालेन शाहभन्दा बढी रूपमा जिम्मेवार चाहिँ केपी ओलि बन्नुपर्छ। केपी ओलि अभिभावक हुन्। त्यसकारण हामी चाहिँ के छ भन्दाखेरि व्यक्तिगत कुरामा टसल नगर्नका लागि र टसलमा नजानका लागि हामी चाहिँ के गर्छौँ भने विनम्रतापूर्वक प्रधानमन्त्रीज्यूलाई आग्रह गर्छौँ र देश बोक्नका लागि, प्रधानमन्त्री भनेको त देश बोक्ने मान्छे हो नि, र त्यो देश बोक्नका लागि राष्ट्रवादी व्यक्तित्व केपी ओलीजीलाई हामी आग्रह गर्छौँ तपाईँको लोकप्रिय मिडिया मार्फत। अब चाहिँ के छ भने द्वन्द्व बढाउनु हुँदैन, यहाँ द्वन्द्व फैलाउनु हुँदैन र इगो भन्ने शब्द प्रधानमन्त्रीजीको लागि सुहाउने शब्द होइन।
केपी शर्मा ओलि राष्ट्रवादी छन्, राष्ट्रको निम्ति केही गरेका गहनाहरू जुन कुलमान घिसिङ बालेन शाहमाथि त प्रहार गर्छन् भनेपछि राष्ट्रवादी हुन् भन्ने आरोप छ जनताहरूको।
होइन। अहिलेसम्मको स्थितिमा के छ भन्दा अगाडि भारतले नाकाबन्दी गर्दा केपी ओलीलाई राष्ट्रवादी प्रधानमन्त्रीका रूपमा परिभाषित गर्दै उनी राष्ट्रवादी छन् भनेर परिभाषित गर्दै जनताहरूले सडकमा मुढा बालेर, दाउरा बालेर, काँधमा मुढा बोकेर 80 वर्षका मान्छेहरू हिँडेका होइनन्। त्यो बेला त केपी ओलीलाई साथ दिएकै हुन् नि। त्यसकारण हामी केपी ओलीजीलाई
तर अहिले आरोप छ नि केपी शर्मा ओलीले सेटिङमै नाकाबन्दी गराए, चुच्चे नक्सा बनाउँदा पनि चुच्चे नक्सा बनाए पढ्न नमिल्ने, रेल बनाए चढ्न नमिल्ने भन्ने आरोप छैन?
हो होइन, त्यो त छ, तर हो त्यो नाकाबन्दी सेटिङमा भएको भने त त्यसबारेमा जनताले बोल्छ नि।
पाठ्य पुस्तकबाटै त्यो नक्सा हटाएको होइन पाठ्यक्रमबाट?
अबको आन्दोलनमा जनताले फेरि उहाँलाई माफी दिँदैन नि। त्यसकारण हामीले के भन्छौँ भने त्यो के हो त त्यसबारेमा पनि उहाँले स्पष्ट पार्नु पऱ्यो नि, जनतालाई आश्वस्त पार्नु पऱ्यो नि। र लोकतन्त्र भनेको मैले भने नि कालो सिसाभित्र जनतासँग टाढा गएर कुनै पनि नेता लोकतन्त्रमा अमर हुन सक्दैन, लोकतन्त्रमा बाँच्न सक्दैन, लोकतन्त्रमा उसले नेतृत्वै दिन सक्दैन के। त्यसकारण हामीले के भनिराखेको भने दल निषेध हुन सक्छ, दलको नेतृत्व निषेध हुन सक्छ यदि देशका पक्षमा उसले सही निर्णय गरेन भने, यदि नेपालीका पक्षमा उसले सही निर्णय गरेन भने ऊ निषेधमा पर्न सक्छ, उसका विरुद्धमा आन्दोलन हुन्छ र आन्दोलनको आदिबेरीको नियम हुँदैन। त्यो बङ्गलादेशमा देखिएको घटना हो। त्यसकारण बङ्गलादेशको स्थिति यो देशमा नआओस् भनेर हामी अझै पनि गम्भीरतापूर्वक केपी ओलीजीलाई आग्रह गर्छौँ।
बालेन यसै गरी चलाइरह्यो भने बालेन शाह त अहिले सबैका एउटा मनमुटुमा बसेका पात्र हुन्, यिनकै नेतृत्वमा पो आन्दोलन हुन्छ कि जस्तो छ भन्छन् नि एक थरी नेपालमा।
हेर्नु
अबको नेतृत्वकर्ता नेपालमा जुन रिभोल्युसन हुन्छ, विद्रोह हुन्छ, बालेन शाहले मात्रै हाँक्छन् भन्ने तर्क छ। जस्तो त्यहाँ पनि त नोबेल पुरस्कार विजेतालाई ल्यायो नि त मोहम्मदलाई जनताहरूले खोजी खोजी विदेशबाट, भनेपछि नेपाली जनताले बालेन शाह खोज्छ भन्छन्।
होइन, भोलिको नेतृत्वमा बालेन शाह आउन सक्छन् र आन्दोलनको नेतृत्व पनि बालेन शाहले गर्न सक्छन्, तर आन्दोलनको सफलतामा जनताको सहभागिता जोडिएको हुन्छ र सरकार यदि सचिएन, जनताप्रति सरकार जिम्मेवार भएन भने जनताले यो व्यवस्थालाई, यो सिस्टमलाई, अहिलेको राजनीतिक नेतृत्वलाई फालिदिन सक्छन्। यो चाहिँ के छ भने बङ्गलादेशको घटनाबाट हामी सचेत हुनुपर्छ। हामीले गम्भीरतापूर्वक यो देशको स्थिति बिग्रिन नदिनका लागि एउटा राष्ट्रिय सहमति निर्माण गर्नका लागि अझै पनि समय छ, त्यो बाटोमा अगाडि बढौँ भनेर हामीले भनिराखेका हो नि त अहिले। भनेपछि त्यो बाटोमा अगाडि बढ्नका लागि सबै दलको नेतृत्वलाई जिम्मेवार हुनका लागि एक मिनट सोच्नका लागि, राति मध्यरातमै सोचौँ एक मिनट के हामी सही बाटोमा छौँ त भनेर।
भनेपछि शासन सत्ता भनेको जनताको पैतालोमा हुने रहेछ।
त्यो यस जनताले चाहेन भने अहिलेको नेतृत्वले अब राजनीति गर्न पाउँदैन। त्यसकारण राजनीति देशका लागि गरेको, राजनीति जनताका लागि गरेको हो भने त्यो त जनतालाई आश्वस्त पार्न सक्नु पर्यो नि। आज जनता किन विरोधमा छ? जनता त विरोधमा छ नि। त्यसकारण त्यो संसदभित्र भएको जुन बहुमत छ त्यो टेक्निकल बहुमत हो। त्यो बहुमत चाहिँ बङ्गलादेशको प्रधानमन्त्रीसँग पनि थियो, तर उहाँ भाग्नु पर्यो नि। त्यसकारण त्यसरी भाग्नुपर्ने स्थिति नआउनको लागि उहाँहरू जिम्मेवार बन्नुहुन्छ।
उहाँ त राम्रो काम गर्दा गर्दै पनि भाग्नुभयो, राम्रो काम गर्दा गर्दै पनि भाग्न बाध्य हुनुभयो। सानो मिस्टेक हो कि विदेशीको इसाराले हो कि?
होइन, उहाँले राम्रै काम गर्नु
नेपालमा पनि विद्रोह हुन विदेशीकै इसारा चाहिने हो त अब।
होइन। हेर्नुहोस्, यो विद्रोह जब आन्दोलन हुन्छ नि, केपी ओलीजीले पनि धेरै राम्रो काम पनि गर्नुभएको होला अरे, तर उहाँका राम्रा कामहरू छोपिन्छन् के? किन भन्दा अहिले नेतृत्वमा उहाँ हुनुहुन्छ नि, आन्दोलन र विद्रोह भयो भने आन्दोलन र विद्रोहको तारो चाहिँ अहिलेको नेतृत्व नै हुन्छ के, अहिलेको व्यवस्था नै हुन्छ, अहिलेको संविधान नै हुन्छ। र ती नेतृत्वकर्ताहरूलाई चाहिँ जनताले फाल्छन् क्या। कन्टेनरमा लगेर फालेको पनि देखिएको छ, सडकमा घिसारेको पनि देखिएको छ, घर कब्जा गरेको पनि देखिएको छ। हेर्नुहोस्, हेलिकप्टर छतमा ल्याएर छोडेर भाग्नुपर्ने स्थिति आएको छ नि त। त्यस कारण त्यो स्थिति नआओस्। किन यो शब्द मैले भनिहालेँ नि, यो शब्द सुनिल शर्माले भनेको शब्द हो, यो शब्द अमरेश कुमार सिंहले भनेको हो, र यो शब्द बङ्गलादेशको आन्दोलनले बोलेको शब्द हो के। त्यसकारण हामी सरकारलाई अत्यन्तै गम्भीर हुनलाई र एउटा राष्ट्रिय सहमति निर्माण गर्नका लागि, एउटा निकास निकाल्नका लागि र साँच्चै समृद्धि र विकास गर्छ यो सरकारले देशमा भनेर त्यो विश्वास जनतामा जगाउनका लागि हामीले सरकारलाई अपिल गरिराखेका छौँ। तर त्यसका लागि पहिलो शर्त भनेको के छ भन्दा यो सङ्घीयता फाल्नुपर्छ संविधानमा संशोधनमा, र धर्मनिरपेक्षतालाई हटाउनुपर्छ। हिन्दू राष्ट्र सहितको संवैधानिक राज संस्था सहितको लोकतन्त्रलाई मात्रै यहाँ हामीले अनुभूत गर्न पायौँ भने मात्रै त्यो संस्थागत हुन सक्छ। हामी 47को संविधानका व्यवस्था 47मा फर्किने भने होइन, तर 47का संविधानको व्यवस्था कसले बनाएको? 47को संविधान दलहरूले बनाएको। त्यसकारण त्यो व्यवस्थामा टेकेर परिवर्तनलाई संस्थागत गरौँ, हामी सच्याउँ भनेर म तपाईँको लोकप्रिय मिडिया मार्फत म आग्रह गर्न चाहन्छु। र विद्युत प्राधिकरणका सवालमा वा विद्युतका महसुल असुलीका सवालमा जुन सरकारले अहिले डबल स्ट्यान्डर्ड काम गरिराखेको छ, यसमा चाहिँ सरकार सच्चिनुपर्छ, जनताको माग यही
देख्नु भएन, उद्योगीहरूले त्यत्रो बकौदा तिरेका छैनन् 20-22 अर्ब पनि। कुलमान आउनुभन्दा पहिला 34 अरब घाटामा रहेको विद्युत प्राधिकरणलाई अहिले उसले 47 अरब नाफामा लग्यो भनेपछि त्यो घाटा र अहिलेको प्लस बजेट जोड्दाखेरि लगभग 82 अर्बको फाइदामा लगेछन् कुलमानले विद्युत प्राधिकरणलाई भने केपी शर्मा ओलीले चाहिँ किन कुलमानलाई नपचाइरहेका, हिरालाई किन चिन्दैनन्?
होइन। हेर्नुहोस्, नपचाइरहेका भन्दा पनि प्रधानमन्त्रीले पचाइरहेको हुनाले उहाँ त्यहाँ हुनुहुन्छ र हामीलाई लाग्दैन कि अब त्यहाँ गलत निर्णयहरू, अर्को गलत निर्णय गर्ने छुट चाहिँ सरकारलाई छैन।
लाइट अफ नेपाल हुन् नि त।
र 82 अरब जुन कुलमानजीले नाफा गराउनु भयो, त्यहाँ जुन एउटा समुच्चा टिम छ नि विद्युत प्राधिकरणको टिम, त्यो बोर्ड, म तिनीहरू सबैजनालाई बधाई दिन्छु। उहाँहरू बधाईका पात्र, धन्यवादका पात्र हुनुहुन्छ। तर 1,80,000 उपभोक्ताको जुन विद्युतको लाइन काटिएको छ नि, त्यो जोडिनुपर्छ र 1,80,000 उपभोक्तालाई पनि विद्युत प्राधिकरणको नेतृत्वले अब न्याय गर्नुपर्छ। होइन भने उहाँहरूका विरुद्धमा हामी आवाज उठाउन सक्छौँ अब। र हामी के भन्छौँ भने एकदम जिम्मेवार भएर के यो जुन विद्युत प्राधिकरणको महसुलमा जुन जरिवाना छ, चर्को जरिवाना, त्यो जरिवाना चाहिँ हट्नुपर्छ भनेर म आज पनि कुलमानजीलाई, यो देशको सरकारलाई नेपालभरिका उपभोक्ताको तर्फबाट, विद्युतका उपभोक्ताको तर्फबाट माग पनि गर्दछु र उहाँहरूले यो कुरालाई गम्भीर रूपमा लिएर यसलाई सच्याउनुहुन्छ र अब नेपाली उपभोक्ताले विद्युतको बिलमा कम्तीमा जरिवाना नतिर्ने व्यवस्था आउँछ भनेर हामी अपेक्षा पनि राख्छौँ।
होइन, यो रासोपालाई जनताको धेरै आशा भरोसाको माध्यमको रूपमा हेरिएको थियो, नेपालीहरूले पनि त्यसै गरी हेरिरहेका थिए। कुन बाटोमा जाँदैछ, सबै काण्डै काण्ड, लफडै लफडा गर्छन् सांसदहरू। कसैले त्यो क्वेसन उठायो भने तपाईँको गजडी भन्छन्, जडिया भन्छन् सांसदहरू। सुन्ने शक्ति क्षमता कम भयो।
होइन, उहाँहरू के छ भने व्यक्तिवादमा जानु
जस्तो महामन्त्रीलाई पनि तपाईँको गजडी जडियाको आरोप लगाए। जस्तो सोभिता गौतमले आफ्नै निर्वाचन क्षेत्रमा जाँदाखेरि जनताले क्वेसन उठाउँदाखेरि संसदमै आएर जडियाहरू गजडीहरूले घेरे, दुर्व्यवहार गरे, लेडिजमाथि यो दुर्व्यवहार भयो भनियो। आज फेरि एउटा सांसदले प्लेनमै लफडा गरेर प्लेनै फिर्काउनु परेछ।
होइन, उहाँहरूको के छ भने उहाँहरू व्यक्तिवादी हुनुहुन्छ। अब राज्यसभाको सांसद भन्ने बित्तिकै म सबै कुरा सही गर्न सक्छु, मैले सबै कुरा जानेको छु भनेर भनिराख्नु भएको छ, तर जिम्मेवार ढङ्गले उहाँहरू प्रस्तुत हुन सकिराख्नु भएको छैन। र उहाँहरूको नयाँ दललाई लोकप्रिय पनि छ त्यो दल, जनताले
धम्काइन् रे आज रञ्जना कठायत समथिङ सांसदले।
होइन त्यसरी व्यक्तिगत रूपमा, व्यक्तिगत इस्युमा त्यो संस्थालाई धम्काउने कुरा चाहिँ त्यो गलत कुरा हो। त्यहाँ गलत कामहरू भएका छन् भने त्यो चाहिँ के छ भने त्यो संस्थालाई कारवाही हुनुपर्छ, सम्बन्धित व्यक्तिलाई कारवाही हुनुपर्छ। त्यसमा चाहिँ एउटा सांसदले के छ भने जिम्मेवार ढङ्गबाट आफ्नो प्रस्तुति राख्नुपर्छ। यहाँ बल जफ्ती गर्ने, हुलुज्जत गर्ने, मन परी बोल्ने छुट कसैलाई पनि छैन। लोकतन्त्रमा एकले अर्कालाई यदि सम्मान गर्न सकिएन भने लोकतन्त्र अराजकतातर्फ जान्छ, लोकतन्त्र भिडतन्त्रप्रति जान्छ र उहाँहरूको लोकप्रियतामा ह्रास आउन सक्छ। त्यसकारण अत्यन्तै जिम्मेवार ढङ्गबाट प्रस्तुत होउन्। त्यो के अरे राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अत्यन्तै जिम्मेवार ढङ्गबाट संसदमा प्रस्तुत होस् र जनताको जनभावना अनुरूप बुझेर उनीहरू अगाडि बढुन् भनेर म उनीहरूलाई पनि के छ भने सचेत गराउन चाहन्छु।
होइन, कुलमानको प्रगति विवरण जुन एउटा कार्य विवरण पेश गर्दै गर्दा एउटा तारिफ योग्य काम गरेछन्, अन्तिममा जाँदा चाहिँ के म्यासेज दिनुहुन्छ कुलमानले?
होइन, कुलमानजीलाई खुट्टा नकमाइकन बस्नुहोस्, त्यो असुल पनि गर्नुहोस् र उपभोक्ता जुन 1,80,000 उपभोक्ता छन् उनको लाइन भोलिबाटै जोड्न सुरु गर्नुहोस् र किस्ताबन्दीमा उपभोक्ताले पनि विद्युत प्राधिकरणलाई महसुल बुझाउने छन् र उपभोक्तालाई लाग्ने गरेको जुन बिलमा महसुलमा लाग्ने गरेको जरिवाना छ त्यो तपाईँका पालामा हटाउनुहोस् र अझै उज्यालो बनाउनुहोस् नेपाललाई। तपाईँ अझै सशक्त ढङ्गबाट अगाडि बढ्नुहोस्, हामी सबै नेपालीको तपाईँलाई साथ छ भनेर म कुलमानजीलाई आश्वस्त पार्न चाहन्छु।
हस् रञ्जन सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्।
धन्यवाद।